नमस्ते अनि हार्दिक स्वागत छ नेप्लिज हिमालयन एसोसिएसन स्कटल्यान्डको प्रस्तुति आजको यो छलफल कुराकानी, हाम्रो आफ्नै कुरा आफ्नै परिवेशमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शिव तिवारी। आज अलिकति फरक विषयमा कुराकानी गर्नेछौँ। आज ज्ञानका विषयमा, ध्यानका विषयमा अनि जीवनका विषयमा कुराकानी गर्नेछौँ। जीवनका दुःख के हुन्, जीवनका सुख के हुन्, भोग विलास परिवार सुख के हो र शान्ति के हो, त्यसको विषयमा कुराकानी गर्नेछु। र हामीसँग उपस्थित भइसक्नु भएको छ आजको अतिथि आचान सुजन। स्वागत छ यहाँलाई कार्यक्रममा। एउटा 19 वर्षको ठिटो, 19 वर्षको केटो जसलाई बौद्धिक अनि बुद्धको ज्ञान प्राप्त गर्ने एउटा भोक जाग्यो, त्यो ज्ञानको महासागरमा डुबुल्की मार्न मन लाग्यो र 19 वर्षको ठिटो आफ्नो घर परिवार अनि देश छोडेर बुद्ध शान्तिको ज्ञानको प्राप्तिको लागि ऊ अगाडि बढ्यो। करिब 7 वर्ष थाइल्यान्डमा बसिसकेपछि त्यसपछि फेरि अन्य देशहरूको यात्रामा पनि त्यो केटो जुट्यो। सुजन महर्जन जो आज भिक्षु सुजन हुनुभएको छ र हामी आज यही एउटा तपोवनमा भनौँ अथवा यो एउटा मेडिटेसन सेन्टरमा आइपुगेका छौँ उहाँसँग कुराकानी गर्नको लागि। यो हाम्रो तेस्रो कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। सुजनजी, यहाँको नेपालमा घर चाहिँ कहाँ थियो, कहिले? मैले त भने 19 वर्षको ठिटो, सही भने मैले?
हजुर, सही भन्नुभयो है। सर्वप्रथम त नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ महाकारुणिक अरहन्त सम्यक सम्बुद्धलाई मेरो नमस्कार। र साथै यस कार्यक्रममा मलाई निमन्त्रणा दिनुभएकोमा धेरै धन्यवाद है। म अब काठमाडौँको बलम्बु स्थित गाउँमा जन्म भएको थिएँ।
हजुर।
अनि यहाँ तपाईँले भने जस्तै 19 वर्षको उमेरमा यो बुद्ध धर्मतिर लागियो। र त्यसकै सिलसिलामा अहिले 20औं वर्ष यसैमा लाग्यो।
यसैमा लाग्यो। घर परिवार सबै छोडिदिनु भयो, भन्नुको मतलब घर परिवारलाई छोडेर ज्ञान प्राप्त गर्नको लागि अग्रसर हुनुभयो। हुन त अब भिक्षुहरूले आफ्नो थर भन्दैनन्, तपाईँ पनि भन्नुहुन्न, हामीले पनि भन्नु हुँदैन, तर अहिले भिक्षु सुजनको रूपमा यहाँ एबरडिनमा हुनुहुन्छ। धेरैलाई थाहा छ, कतिलाई थाहा पनि छैन होइन। यहाँ एउटा यत्रो मेडिटेसन सेन्टर पनि खोलिसकेको छ एउटा च्यारिटी अन्तर्गत, र यहाँहरू यहीँ ध्यान गर्नुहुन्छ, यहीँ मेडिटेसन गराउनुहुन्छ। यहाँ मात्रै नभइकन अरू अन्य देशमा बसेका कैयौँ नेपाली मात्रै नभइकन अन्य नागरिकहरूलाई पनि यहाँहरूले यहीँबाट मेडिटेसन पनि सिकाउनुहुन्छ। यहीँ पनि आउनुहुन्छ मान्छेहरू मेडिटेसन गर्नको लागि होइन। तपाईँको चाहिँ कसरी सुरु भयो यो, अलिकति यो विषयलाई अलिकति जोडौँ न। अलिकति बच्चा कालदेखि नै त्यो खालको हुटहुटी थियो ज्ञान प्राप्त गरौँ अथवा यो के चिज रहेछ, यो मन शान्ति गर्ने अथवा विश्व शान्तिका कुरा, बुद्ध धर्ममा लाग्दा ती बुद्ध धर्ममा लाग्ने बुद्ध मार्गीहरूसँग कसरी प्रेरित हुनुभयो होइन, त्यो कुरा अलिकति अलिक बच्चादेखि नै तपाईँको पढाइको कालदेखि नै अलिकति सुरु गरौँ न कुरा होइन।
ओके, म जतिसम्म सम्झना आउँछ
सम्झेको कुरा। हजुर।
हुने त अब घर अब मध्यम वर्गीय घर हो होइन, परिवार। अनि बुबा डकर्मी हुनुहुन्थ्यो, आमा अब हाउसवाइफ हुनुहुन्थ्यो। र त्यसको सिलसिलामा बुबा चाहिँ नि बच्चाहरूलाई शिक्षा दिनेमा चाहिँ एकदम प्रेरित हुनुहुन्थ्यो। सबैलाई चाहिँ नि पढ्नुपर्छ भनेर पढाउनु।
डकर्मी हुनुहुन्थ्यो तर पनि शिक्षित हुनुहुन्थ्यो।
उहाँ चाहिँ शिक्षित हुनुहुन्थ्यो हजुर। तर पनि अनि त्यसकै सिलसिलामा उहाँ चाहिँ उहाँको छोराछोरीहरूलाई पढाउनु पर्छ भनेर पढाउनुहुन्थ्यो।
हजुर।
पढाउनुहुन्थ्यो र साथसाथै उहाँ धर्ममा पनि एकदमै आस्थावान पनि हुनुहुन्थ्यो। घरमा स्वस्थानी किताब थियो।
हिन्दू धर्ममा।
हिन्दू धर्म होइन, धेरै नै आस्था थियो। घरमा स्वस्थानी व्रत बस्ने पनि प्रथा थियो। अनि त्यसपछि अनि हाम्रो गाउँको महालक्ष्मी पूजा भनेर गर्नुपर्छ, उहाँ चाहिँ दिनहुँ नटुटाइकन उहाँले सकेसम्म जानुहुन्थ्यो। त्यस्तो हुँदाखेरि घरमा पनि श्री स्वस्थानी पढाउने हुँदा हामीहरूलाई चाहिँ नि बच्चैदेखि धर्ममा लगाउने उहाँको प्रयास थियो। म आफै पनि करिब 10-11 वर्षदेखि नै पढ्न सकेको बेलादेखि नै मलाई स्वस्थानी पढाउनको लागि दिएको थियो। जुन हरेक वर्ष एक महिना पढिन्छ, एभ्री हरेक दिन चाहिँ एउटा अध्याय पढाउने पढ्ने गरिन्थ्यो।
एउटा अध्याय पढ्नु।
त्यो चाहिँ नि गरेको थिएँ है। अनि त्यसको साथमा अब घरमा बुबाले चाहिँ सधैँ अब हामीहरूलाई चाहिँ पढाउने अग्रसर दिनुहुन्थ्यो। पढाउनको लागि चाहिँ नि धेरै नै प्रयास पनि गर्नुभएको थियो। र साथमा म पनि त्यही बलम्बु बिहार बलम्बु गाउँकै स्कुलमा अध्ययन गरेँ। एसएलसी पनि त्यहीँ सिकाएँ होइन, एसएलसी पनि त्यहीँ सिद्ध्याएँ र एसएलसी पश्चात म क्याम्पस गइराखेको थिएँ।
ललित कला पढ्नुहुन्थ्यो?
हजुर, ललित कला क्याम्पस पढ्थेँ है। अनि त्यही समयमा चाहिँ नि हुन त स्वस्थानी पढ्दाखेरि नै मलाई त्यसमा एकदम अनुसन्धान गर्ने अथवा त्यसको विषयमा चाहिँ नि ज्ञान प्राप्त गर्ने,
भनेको धर्म के हो, धार्मिक कुराहरू के हो, त्यसमा अलि रुचि बढ्यो।
रुचि बढेको थियो त्यति बेला नै। अनि पछि ललित कला क्याम्पस पढिराखेको बेलामा बुद्ध धर्मसँग सम्पर्क आयो। त्यसपछि अनि बुद्ध धर्मको अध्ययनहरू गरियो।
अध्ययन गर्नुभयो, नेपालमै बसेर गर्नुभयो सुरुमा?
नेपालमा, हजुर, नेपालमै। अब सर्वप्रथम त अब बुद्ध धर्मसँगको सम्पर्क यसरी सुरु भयो कि क्याम्पसबाट फर्किँदाखेरि वैशाख, नेपालमा त वैशाख पूर्णिमा मनाउने गरिन्छ होइन, त्यो वैशाख पूर्णिमा मनाउने तयारीमा थियो बलम्बुको बिहार, जुन हामीहरू चाहिँ नि गाउँभित्र जाँदाखेरि त्यो बिहारलाई नै गरेर जानुपर्छ होइन।
क्रस
अनि त्यहाँ चाहिँ प्रिपरेसन भइराखेको थियो। अनि म भित्र गएर हेरेँ, अनि त्यहाँ काम गरिराख्नुभएका केही थिताहरू केटीहरू झन्डा तयार गरिराखेको थियो। त्यो झन्डा तयार गरिराखेको ठाउँमा म यसो हेल्प गरेँ र पछि हेल्प गरिसकेपछि त्यहाँ बस्नुहुने गुरुआमाले भोलि पनि आएर एकचोटि हेल्प गर्नुहोस् न भनेको थियो। त्यो चाहिँ नि मेरो बिगिनिङ।
त्यो बिगिनिङ हो। तर तपाईँ त हिन्दू धर्म मान्ने मान्छे, स्वस्थानी पढ्ने मान्छे होइन, बुद्ध धर्मतिर गएर अलिकति सहयोग गर्ने अथवा त्यहाँ अलिक चाख देखाउने खालको गर्नुभयो, तपाईँलाई लागेन मनमा यो त म धर्म परिवर्तन गर्दैछु अथवा के गर्दैछु, मैले ठिक गर्दैछु अथवा गर्दै छैन भन्ने खालको केही मनमा आएन?
मलाई त्यसै बेला कुनै पनि शङ्का निशङ्का केही पनि थिएन। खालि यसमा चाहिँ धेरै कुराहरू सिक्न पाइने रहेछ होइन, किनभने मलाई यस्तो अनुभव भइराखेको थियो कि म अतृप्त थिएँ, ज्ञानमा अतृप्त थिएँ अथवा कुनै कुरा सिक्नेमा अतृप्त थिएँ। त्यसकै सन्दर्भमा जब म बुद्ध धर्मसँग सम्पर्कमा आएँ तब मलाई यस्तो अनुभव भयो कि there is so more to learn होइन। अनि त्यसकै मलाई यस्तो अहिलेसम्म याद छ कि मरुभूमिमा हिँडिराखेको मान्छेलाई पानीको कुवा भेटेको जस्तो भएको थियो मलाई, त्यो अनुभव भएको थियो।
त्यो धर्म सम्बन्धी, ज्ञान सम्बन्धी होइन, अब अलिकति फरक धर्ममा त्यही पनि तपाईँलाई त्यो अझै के रहेछ त, धर्म के रहेछ, मान्छेको जिन्दगी के रहेछ भन्ने हिसाबले त्यो बुझ्न मन लाग्यो, सिक्न मन लाग्यो होइन।
त्यति बेला मेरो विचारमा मैले यो धर्म त्यो धर्म भनेर चाहिँ नि छुट्याएको होइन होला, खालि want to learn something त्यो थियो मेरो खास।
अनि सिकाइको क्रममा नेपालमै बस्नुभयो, सिक्नुभयो, अनि कुन पोइन्टमा चाहिँ तपाईँ अब चाहिँ म विदेश जानुपर्छ पढ्नको लागि अथवा यहाँ अझै यहाँभन्दा पनि ज्ञान अझै बढी त्यहाँ प्राप्त गर्न सकिन्छ कि भनेर निस्कने चाहिँ त्यो पोइन्ट चाहिँ के थियो? कसरी कसरी तपाईँ त्यो थाइल्यान्ड गएर, थाइल्यान्ड जानुभयो होइन, 7 वर्ष चाहन्छु बस्नुभयो, त्यो विषयमा भन्नुहोस्।
अब सर्वप्रथम त श्रामणेर हुनको लागि नै अलिक कठिनाइ थियो है। बुद्ध धर्ममा सर्वप्रथम प्रवेश गर्दाखेरिको स्टेजलाई श्रामणेर भनिन्छ। श्रामणेर भनेको 20 वर्षभन्दा तलका उमेरका कुनै पनि व्यक्ति बच्चाहरू चाहिँ नि बुद्ध धर्ममा प्रवेश गर्न चाहन्छन् भने उनीहरूलाई श्रामणेर भनिन्छ। 20 वर्षपछि मात्र अनि भिक्षु बनाइन्छ। अनि त्यो समयमा श्रामणेर हुनको लागि बुबा आमाको अनुमति चाहिन्छ। बुद्ध धर्ममा बुबा आमाको अनुमति चाहिन्छ।
आमाको अनुमति बगैर चाहिँ नि श्रामणेर अथवा भिक्षु हुन पाइँदैन है। र त्यसको कारणले गर्दाखेरि म 2-3 पटक आमा बुवासँग अनुमति पनि मागेँ तर उहाँहरूले दिनुभएन होइन, किनभने अब बुबा पनि अब कट्टर हिन्दू जस्तै छ होइन, अनि उहाँ पनि विश्वास गर्नुहुन्थ्यो कि छोराहरूले चाहिँ स्वर्गको द्वार खोलिदिन्छ होइन, त्यस्तो भन्ने उहाँको विश्वास थियो।
हजुर, दिनुभएन।
अनि त्यसैले उहाँले पनि मलाई अनुमति दिनुभएको थिएन।
त्यो भनेको धर्म परिवर्तन गर्न खोज्दैछ छोरोले, म चाहिँ अब दिँदिनँ, ऊ हिन्दू नै हुनुपर्छ भन्ने खालको थियो।
अब खोइ त्यति बेला उहाँले त्यसरी भन्नु भएन है।
अथवा त्यो चाहिँ अब यो धर्मसँग त्यति उ नभए पनि अब छोरो चाहिँ टाढा जाने भयो, अब छोरो चाहिँ हामीसँग चाहिँ टाढा हुने भयो, एक्लिने भयो भन्ने हिसाबले पनि नदिनु भएको हुनसक्छ नि है।
हजुर, हजुर, त्यो पनि हुनसक्छ। अनि तर पनि अब चौथो पटक, तेस्रो या चौथो पटकमा चाहिँ नि मेरो गुरुवर सुदर्शन महास्थविर कृतिपुरमा बस्नुहुन्थ्यो। अनि सुजाता गुरुआमाको निर्देशनमा म उहाँलाई भेट्न गएँ। भेट्न जाँदाखेरि भेट्ने बित्तिकै उहाँले ल एउटा चिठी लेख र चिठीमा चाहिँ आमा बुवाको अनुमति भएको साइन लिएर आऊ र त्यसपछि चाहिँ नि श्रामणेर बनाइदिन्छु भनेर चाहिँ नि उहाँले चिठी दिनुभयो। अब मलाई मनमा एकदम धुक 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 भइरहेको थियो।
त्यो चिठीमा सिग्नेचर हुन्छ कि अब त्यो चिठी चाहिँ च्याचुत पारेर म जानिनँ भन्नुहुन्छ भन्ने डर भयो।
चिठीमा त हजुर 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 डर भएको थियो।
हजुर।
अनि त्यति बेला डर भए पनि गुरुको निर्देशन लिइसकेँ। अनि घरमा गएर अनि बुबालाई पढाएँ। बुबाले पनि अब बुवा शिक्षित भएको भए पनि बुद्ध धर्मको शब्दहरूलाई थाहा थिएन।
एउटा धर्मको कुरा पनि भयो, अर्को छोरो अब टाढा जान्छ कि भन्ने पनि भयो।
हजुर हजुर, त्यसो भएर त्यो चिठीमा चाहिँ नि प्रव्रजित भनेर लेख्नु भएको थियो उहाँले।
हजुर।
अनि उहाँले सोध्नु, मेरो बुवाले सोध्नुभयो पढिसकेपछि, यो प्रव्रजित भनेको के हो भनेर सोध्नुभयो। उहाँले यसरी सोद्धाखेरि मैले पुरा अर्थ दिइनँ, मैले यति मात्र भने कि यसको मतलब बिहारमा गएर पढ्ने, बसेर त्यहीँ बसेर पढ्ने।
बुवालाई झुट बोल्नुभयो त्यसो भए।
आधा झुट
आधा झुट बोल्नुभयो होइन, त्यसको
पुरा चाहिँ झुट चाहिँ होइन, पूर्ण चाहिँ भएन।
पूर्ण व्याख्या गर्नु भएन। पढ्न चाहिँ पढ्नै जाने हो, तर त्यो के चिज पढ्ने हो भन्ने कुरा चाहिँ लुकाउनु भयो।
हजुर हजुर हजुर
त्यो सिग्नेचर चाहिएको थियो नि त होइन। एकैछिन यसलाई यहाँ रोकिहालौँ। म एकछिन फेसबुक हेरिराख्नु भएको सबै आदरणीय हाम्रा दर्शकवृन्दहरूलाई म एकैछिन एड्रेस गर्न चाहन्छु। अहिले 16 जनाले हेरिराख्नु भएको छ हाम्रो लाइभ र धेरै टाढाबाट पनि हेर्नु भएको छ, अमेरिकाबाट हेर्नु भएको छ गणेशजीले, त्यस्तै गरी यहाँ नजिकैबाट पनि धेरै साथीहरूले हेरिराख्नु भएको छ एबरडिनबाटै पनि। त्यस्तै गरी मैले दुबईबाट पनि नवराज भाइले हेरेको देखिरहेको छु र त्यस्तै गरी धेरै साथीहरूले चाहिँ एबरडिनबाटै हेरिराख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो कुराकानी अलिकति बुद्ध धर्मसँग सम्बन्धित भिक्षु सुजनसँग उहाँकै निवासमा छौँ हामी। यो एउटा मेडिटेसन सेन्टर हो र हामी आजको यो कुराकानीमा जीवन जगतका कुरा, त्यस्तै गरी मानसिक दुःख पीडा र मानसिक स्वास्थ्यका कुरा पनि अलिकति गर्नेछौँ र उहाँका भूतकालका कुराहरू, विगत र वर्तमानका कुराहरूलाई पनि आजको कार्यक्रममा समेट्नेछौँ। जतिले हेर्नु भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसै गरी साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु। र अब फेरि म कुराकानीलाई कन्टिन्यू गर्न चाहन्छु। त्यसपछि साइन गर्नुभयो होइन बुवाले?
हजुर बुवाले
साइन गरिसके पछाडि तपाईँलाई बाटो खुल्यो अब जहाँ गए पनि।
हजुर त्यसपछि चाहिँ नि बाटो खोल्यो। अनि म चाहिँ नि बिहारमा गएर बसेँ होइन, 4 महिना बसियो।
हजुर।
र 4 महिना बसिसकेपछि अब फेरि अनुमति त लिनु पर्यो।
त्यो कहाँ थियो त्यो बिहार भनेको चाहिँ?
किर्तिपुर श्री कीर्ति बिहार, श्री कीर्ति बिहारमा बस्न गएको थिएँ, बौद्ध बिहार।
किर्तिपुरमै थियो। बौद्ध बिहार थियो त्यो होइन?
हजुर। अनि अब फेरि भिक्षु श्रामणेर हुनको लागि उहाँहरूको त उपस्थिति हुनुपर्छ होइन। त्यस भएर फेरि उहाँहरूलाई निमन्त्रणा दिएँ, तर बुवा आउनु भएन, आमा आउनुभयो, दिदी आउनुभयो, भाइ बहिनी अनि दाइ आउनुभयो है। अनि त्यहीँ अब श्रामणेर लिएँ, पहिलो स्टेज थियो होइन।
त्यो एउटा पहिलो स्टेज थियो त्यो होइन?
अब बुद्ध धर्ममा अब श्रामणेर हुनुको लागि अथवा भिक्षु हुनको लागि चाहिँ नि केही समय बिहारमा बसेर अध्ययन गर्नुपर्छ, त्यसको रीतिरिवाजहरू सिक्नुपर्छ, अनि मात्र बन्न पाइन्छ।
हजुर। हजुर।
त्यसकै सिलसिलामा म पनि 4 महिना बसेँ र त्यसपछि म श्रामणेर भएको थिएँ।
हजुर।
श्रामणेर भइसकेपछि अनि फेरि हामीहरूलाई पैसा छुन दिएको थिएन, कहीँ जानको लागि गुरुको निर्देशन चाहिन्छ, आदेश चाहिन्छ, बिहारबाट बाहिर निस्कन पनि उहाँको अनुमति लिनुपर्छ, त्यस्तो थियो।
हजुर।
अनि 9 महिनासम्म बिहारमा बसेँ, घरमा कसैसँग सम्पर्क थिएन।
हजुर।
र त्यसपछि अनि हाम्रो गुरु हुन त श्रामणेर भइसकेपछि, श्रामणेर हुनुभन्दा अगाडि उहाँ मेरो बुवालाई, बुबा आमालाई निमन्त्रणा गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने, ल अब तिमी श्रामणेर बन्ने नै छौ भने बन, तर बाहिर नजाऊ, विदेशमा नजाऊ भनेर उहाँले
ए, बुवा चाहिँ खास बुवा त्यो आउनु भएन नि त्यो बेलामा होइन?
आउनु भएन।
बुवाले त्यो चित्त दुखाएर आउनु भएन अथवा फुर्सद नभएर आउनु भएन अथवा त्यो बुझेर नबुझेर के भएर बुवा चाहिँ नआउनु भएको?
सायद मेरो विचारमा उहाँलाई चित्त नबुझेको हुनसक्छ।
पछि कुरा भएन तपाईँको फेरि किन आउनु भएन भनेर?
मैले कहिले पनि सोधेन उहाँलाई, कहिले पनि सोधेन किन नआउनु भएको भनेर, कहिले पनि सोधेन होइन।
ए, सोध्नु भएन।
अनि बनिसकेपछि, बन्नुभन्दा अगाडि म उहाँलाई निमन्त्रणा गर्न जाँदाखेरि उहाँले यो भन्नुभएको थियो कि बन्ने तिम्रो इच्छा छ बन, तर विदेशमा नजाऊ है, विदेशमा नजाऊ।
तर टाढा नजाऊ
मैले पनि ठिक छ जान्न भनेर भने।
भन्नुभयो।
पछि 9 महिना किर्तिपुरमा गुरुसँग बसेर अध्ययन गरिसकेपछि गुरुले चाहिँ ल अब नेपालमा पढेर ठिक छैन, यहाँ अब साँच्चै खासै बुद्ध धर्मको अध्ययन गर्ने स्कुल अथवा युनिभर्सिटी छैन, त्यसो भएर तिमीहरूलाई चाहिँ नि विदेशमा पठाउने भनेर 3वटा देशलाई चुनाउनु भयो, थाइल्यान्ड, बर्मा र श्रीलङ्का। अनि त्यसमा चाहिँ नि अनि मलाई त जाँदा पनि ठिक थियो, तर एउटा प्रब्लम पनि थियो मेरो, किनभने मेरो बुबाले त पठाउँदैन होइन, त्यो पनि थियो। त्यसो भएर मैले चाहिँ केही पनि भनेन। र पछि अरू साथीहरूले चाहिँ ल थाइल्यान्ड जाने भनेपछि अनि हामीहरू सबै थाइल्यान्ड पठाउने उहाँले निर्णय लिनुभयो र चिठीहरू सबै प्रचार प्रसार गरियो अनि पासपोर्टहरू बनाउन दियो।
हजुर,
अनि पछि बुवालाई भन्न जाँदाखेरि उहाँ केही पनि बोल्नु भएन, उहाँले।
अब जाने नै भयो भन्ने भयो, उहाँ चुप लाग्नुभयो।
हजुर उहाँ चुप लाग्नुभयो, तर उहाँले यस पनि भन्नु भएन, नो पनि भन्नु भएन।
जाने बेला बिदाई गर्न आउनुभयो कि भएन?
आउनुभयो उहाँ त बिदाई गर्न त आउनुभयो।
ए, बिदा चाहिँ गर्न आउनुभयो।
हजुर। अनि पछि एयरपोर्टमा चाहिँ उहाँ आउनुभयो,
ए हजुर।
एउटा अन्डा, दुईवटा अन्डा र बकुला, भुटेको बकुला,
बकुल्ला भनेको त्यो गेडागुडी होइन?
गेडागुडी एउटा सानो झोलामा राखेर उहाँ आउनुभएको थियो होइन।
हजुर। त्यो किन खाना दिनलाई ल्याउनु भयो कि के थियो?
उहाँले चाहिँ बाटोमा खाऊ भनेर दिनुभयो मलाई है, बाटोमा खाऊ भनेर दिनुभयो।
ए,
अनि त्यति बेलासम्म चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा माथि कौशीमा गएर हेर्न मिल्छ।
अन्तर्राष्ट्रिय विमानस्थलमा मिल्थ्यो त्यो बेलामा, आजकल चाहिँ कहिले मिल्छ कहिले मिल्दैन आजकल चाहिँ।
हजुर, आज चाहिँ आजकल ओके। त्यस बेला चाहिँ मलाई अहिले पनि याद छ, मेरो बुवा चाहिँ नि माथि गएर हेर्नु भएको थियो कि त्यस भएर।
छोरो टाढा जान लागेको एउटा प्रकार।
हजुर, यसरी अनि म थाइल्यान्ड गएको थिएँ।
थाइल्यान्ड जानुभयो 1999मा,
1998 होला सायद।
98 हो।
हजुर,
त्यहाँ कति वर्ष बस्नुभयो?
त्यहाँ अब 2005सम्म त कम्प्लिटली बस्यो होइन। 5मा यहाँ अलिकति केही बेरको लागि यता इङ्ल्यान्डमा आइयो र पछि फेरि 2006सम्म त्यहीँ बस्यो।
फेरि फर्किनुभयो उतै। भनेपछि त्यो अध्ययनकै सिलसिला त्यो 4, 5, 6 वर्ष चाहिँ तपाईँ कम्प्लिटली त्यो अध्ययनमै लाग्नु भएको थियो, बुद्ध धर्म सम्बन्धी अध्यात्ममा बुद्ध मार्गी बन्नलाई, त्यसपछि गएर फेरि अब यो मेडिटेसनहरू होइन, यस्तै त हुन्थ्यो होला।
हजुर, पुरा अध्ययन बुद्ध धर्म सम्बन्धी। हजुर,
त्यो बिचमा
हजुर।
7 वर्ष चान्चुनमा तपाईँ फेरि नेपाल जाने आउने जाने आउने गर्नुभएको थियो कि के थियो घरतिरको सम्पर्क? किनभने घर छोडेर अब तपाईँ त अब एउटा भिक्षु बन्छु भनेर हिँड्नु भएको मान्छे होइन, त्यही पनि घरको याद आउने मान्छेलाई होमसिक भएर कति हुन्छ, हामी यहाँ आउँदाखेरि पनि कति होमसिक भएको थियो, घर जाउँ जाउँ भोलि जाउँ आज जाउँ जस्तो हुन्थ्यो, त्यो चाहिँ तपाईँलाई भयो कि भएन?
त्यति बेला म सायद धेरै नै यङ भएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ नि विचारमा थिएन। पहिलो वर्ष चाहिँ अलिकति कठिनाइ थियो। त्यति बेला चाहिँ नि चिठीहरू प्रचार प्रसारमा थियो होइन, चिठी लेख्ने, घर पठाउने, घरबाट पनि ल्याउने गर्थ्यो, आउँथ्यो, त्यस्तो भएको थियो।
चिठी लेख्ने पठाउने उताबाट आउने हुन्थ्यो। हजुर।
र पछि चाहिँ नि तकरिबन 5 वर्षसम्म घरसँग चाहिँ कुनै सम्पर्कमा थिएन, कसैसँग
घरसँग कसैसँग बुवा आमासँग कसैसँग पनि सम्पर्कै भएन, 5 वर्षसम्म सम्पर्कविहीन बन्नुभयो।
कसैसँग सम्पर्कविहीन थियो।
बुवा आमाले त चिठीहरू त पठाइराख्नुहुन्थ्यो होला, किन रिप्लाई गर्नु भएन अथवा तपाईँलाई किन त्यो कन्ट्याक्ट गर्न मन लागेन अथवा परिस्थितिले त्यस्तै बनायो, त्यो पढाइको अध्ययनको सिलसिलामा त्यही खालको नियम थियो अथवा के थियो, किन किन त्यो 5 वर्षसम्म सम्पर्कै नभयो?
मलाई जहाँसम्म याद छ, मेरो दाइले चाहिँ चिठी लेख्नु भएको थियो एकचोटि त्यसपछि, होइन? तर मैले चाहिँ रिप्लाई गरिनँ। र त्यो नगर्नुको कारण सायद म एक त बिजी थिएँ होला, होइन, अध्ययनमा बिजी थिएँ होला, र अर्को चाहिँ नि सायद मेरो मनमा पनि अब म भिक्षु भइसकिहालेँ, अब किन अब घरमा दुःख कष्ट दिने भन्ने मन पनि लागेको थियो होला है। त्यस्तो पनि एउटा विचार चाहिँ त्यस बेला के थियो भने, अब घर छोडिसकेपछि किन अब फेरि घरको चिन्ता लिने भन्ने चाहिँ
त्यो त तपाईँको एस्पेक्टबाट भयो नि त। तर बुवा आमाको मन, बुवा आमाको माया, छोरालाई चाहिँ सम्झिने त्यो त धेरै हुन्छ नि। त्यो चाहिँ विचार आएन, ओहो बुवा आमाले मलाई मिस गरिरह होला, त्यस्तो माया गर्ने बुवा आमा घर छोडेर म आइसकेँ, कम्ती कहिले काहीँ सम्पर्क गर्नुपर्छ भन्ने जस्तो लागेन?
त्यो विचार चाहिँ कहिले उठेन। सायद म धेरै अध्ययनमा बिजी थिएँ होला।
त्यस्तो केही
थिएन। अनि पछि अब मेरो गुरुजी बित्नुभयो, होइन? 5 वर्षपछि, 4-5 वर्षपछि मेरो गुरुजी बित्नुभयो। अनि त्यस बेला म गुरुजीको के भन्छ, दाह संस्कारको लागि नेपाल गएको थिएँ। 3 दिनको लागि भनेर गएको थिएँ। अनि त्यस बेला अहिले पनि मलाई याद छ, मेरो के भन्छ, मेरो बुवाको नाति, होइन?
भतिज भन्नु न।
भतिज, हजुर, भतिज चाहिँ नि ऊ पनि स्वयम्भूमा मेरो गुरुको दाह संस्कारमा आएको थियो। अनि उसले पछाडिबाट मेरो काँधमा राखेर "दाइ, घर कहिले आउने?" भन्नुभएको थियो। अनि मैले यसो हेरेँ, कसको घर भनेको थिएँ।
को हो त भन्नुभयो कि भएन? चिन्नुभयो?
को हो भनेर चाहिँ नि मैले भनिनँ।
चिन्नुभयो कि भएन?
चिनेको थिएन।
ए, चिन्दै चिन्नुभयो?
चिनेको थिएन।
भतिजलाई पनि चिन्नुभयो?
चिनेको थिएन। अनि कसको घर भन्दाखेरि अनि उसले पछि एक्सप्लेन गरिसकेपछि अनि थाहा भएको थियो। र त्यसपछि मेरो गुरु, अर्को गुरु उहाँ सुगन्ध भन्ते हुनुहुन्छ, उहाँसँग गएको थिएँ नेपालमा। अनि उहाँलाई भनेर 3 दिनको लागि गएको, फेरि एक्सटेन्ड गरेर 10 दिन बस्यो नेपाल।
10 दिन बस्नु।
त्यस बेला अनि घरमा पनि फेरि।
त्योभन्दा अगाडि घर जाने मन थिएन तपाईँलाई?
घरको कुनै यादै थिएन।
त्यस्तो पनि हुन्छ?
खोइ, अब त्यस्तो भयो। मेरो मनमा त खालि बिहार र गुरु मात्र थियो।
अनि बिहार, गुरु, मेरो घर पनि छ, मेरो बुवा आमा पनि हुनुहुन्छ, एकचोटि चाहिँ पस्नुपर्छ भन्ने पनि थिएन त्यति बेलासम्म?
त्यस बेला दिमागमै थिएन।
ए, त्यो भतिजले पछाडिबाट तपाईँलाई घर कहिले जाने भनेर नभने भए तपाईँ त्यसै फर्किनुहुन्थ्यो?
सायद।
अब यो रोचक भनौँ अथवा यो दुःखद भनौँ, होइन, बुवा आमाको लागि त पक्कै पनि यो त्यति राम्रो होइन, तैपनि उहाँ आफ्नो सबै लोभ, मोह, क्रोध, परिवार सबै त्यागेर जानुभएको एउटा ज्ञान प्राप्त गर्नको लागि। सायद अब त्यो नियमले त्यस्तै सिकाउँछ होला। त्यसपछि अनि घर जानुभयो, सबैजनालाई भेट्नुभयो, सबैजना ठिकै हुनुहुन्थ्यो?
सबैजना ठिकै हुनुहुन्थ्यो। घर गइयो, सबैसँग भेटघाट गरियो, अनि पछि आफन्तहरूलाई पनि भेट्न गइयो। त्यो चाहिँ नि फेरि घरसँग सम्पर्कमा आएको बिगिनिङ हो त्यो।
सुरुमा।
सुरु थियो। सुरु भयो फेरि। त्यो सुरु हुँदाखेरि कहिलेकाहीँ त दुःख पनि लाग्यो, धिक्कार, किन यो सम्पर्क गरेको भन्ने।
ए, झन्
घरको झन्झटहरूले गर्दाखेरि, घरमा गएको त्यो काचकुची कुराहरूले गर्दाखेरि सायद नगरेको भए राम्रो
साँच्चै हुन्थ्यो। भिक्षुहरूलाई चाहिँ खास किन घरमा जानु मन लाग्दैन, परिवारसँग समय व्यतीत गर्न, समय बिताउन मन लाग्दैन, अथवा त्यो एउटा नियम हुन्छ कि त्यहाँ गएपछि लोभ मोह हुन्छ, फेरि पारिवारिक परिवारसँग जोडिन्छ भन्ने हिसाबले हो अथवा के चाहिँ हो भिक्षुहरू प्रायः घरको मान्छेहरूसँग सम्पर्क गर्न नखोज्ने चाहिँ?
खासै घरमा सम्पर्क गर्न मिल्छ, नमिल्ने होइन। तर पनि अब हाम्रो ग्रन्थमा एउटा उदाहरण दिएको छ। उदाहरण होइन कि साँच्चैको स्टोरी छ। राष्ट्रपाल भन्ने एकजना धनाढ्य एक्लो छोरो भिक्षु बन्ने इच्छाले चाहिँ नि आमा बुवासँग अनुमति लिन जान्छ। अनि आमा बुवाले चाहिँ अब तिमी अहिलेसम्म एकदम नौजवान छौ, धन सम्पत्ति पूर्ण छ, तिमीलाई किन भिक्षु भएर जानु पर्यो भन्दाखेरि अनि उसले चाहिँ होइन, म त भिक्षु नै भएर जाने भनेर ढिकी गरेर भिक्षु बन्यो। भिक्षु भइसकेपछि पछि केही समय अध्ययन गरिसकेपछि घरमा फर्केर आउँदाखेरि उहाँको बुवाले सुकुल मुनि सारा धन सम्पत्ति, आमाको तर्फबाट आएका धन सम्पत्ति सुकुल मुनि राख्यो। अनि उहाँका पहिलेका महिलाहरू, स्वास्नीहरूलाई चाहिँ नि एकदम रमाइलोसँग सजी सजाव हुने गरी हैन, राष्ट्रपाललाई चाहिँ मनपर्ने लुगाहरू लगाउन लगाई राष्ट्रपाल भन्तेलाई चाहिँ नि भोजनको लागि घरमा बोलायो। घरमा आउने बित्तिकै उसको बुबाले सुकुल उचालेर उचालेर, ल यो तिम्रो सम्पत्ति, आमाबाट पाएको सम्पत्ति, योभन्दा धेरै सम्पत्ति मेरो नाममा छ, यो पनि तिम्रो हो, तिमीलाई गर्ने होइन कि यो पनि तिम्रो हो है भनेर भन्यो।
उचालेर देखायो। त्यो पनि तिमीलाई गरिदिन्छु, तिम्रै हो।
र साथै उहाँको स्वास्नीलाई पनि भनेर ल उसलाई चाहिँ नि फुकाऊ भने उहाँको स्वास्नी चाहिँ नि उसको खुट्टा समातेर रोएर, होइन, कुन अप्सराको लागि तपाईँ चाहिँ नि भिक्षु हुनुभएको थियो, मभन्दा कति राम्रो छ होला, त्यसको लागि भिक्षु भन्नुभएको हो।
श्रीमतीले श्रीमानलाई त्यसो भिक्षु श्रीमानलाई।
श्रीमतीले त्यसो भन्यो। हजुर। अनि उहाँ राष्ट्रपाल भन्तेले चाहिँ के भन्नु, बहिनी म यो अप्सराहरूको लागि भनेर बनेको होइन, यो संसारमा दुःखै दुःख छ है, जन्मनु पर्ने दुःख, बुढेस हुनुपर्ने दुःख, बुढेस भइसकेपछि रोगले व्याधि हुनुपर्ने दुःख र पछि मरेर जानुपर्ने दुःख, यो दुःखलाई हेरेर म भिक्षु बनेको हो हैन भनेर। अनि त्यसपछि यो सारा सम्पत्ति जुन हामीहरूसँग छ, यो त हामीले जन्म लिँदाखेरि लिएर आएका होइनौँ, यो त यहाँ उत्पत्ति भएका हुन्। जब हामी मरेर जान्छौँ त्यस बेला पनि यो हामीले छोडेर जानुपर्छ हैन। हो, यही कारणले चाहिँ म भिक्षु बनेको हो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसकै साथमा अनि उहाँले चाहिँ यो पनि भन्नु, अनि उहाँ चाहिँ फेरि बगैँचामा बस्नुभयो। अनि अर्को राजा आउँछ होइन, कट सर्ट, अर्को राजाले चाहिँ कस्तो याङ छ, किन छोडेर जानुभएको सोद्धाखेरि अनि उहाँले भन्नु, एज अ मङ्क भिक्षु भइसकेपछि घरमा बस्नु ठिक छैन, घरमा बस्यो भने घरको फेरि त्यही तृष्णा।
भिक्षुहरू साँच्ची त भिक्षुहरू घरमा जान्छन्, परिवारसँग समय पनि दिन्छन्, तर सुत्दैनन् त्यो घरमा, होइन?
हजुर हजुर
बौद्ध विहारहरूतिर गएर
बौद्ध विहारमा सुत्नुपर्छ, तर आमा बुबा भएको समयमा चाहिँ नि आमा बुबाको सेवाको लागि चाहिँ बस्नुहुन्छ।
सेवाको लागि चाहिँ बस्न पाइन्छ।
हजुर हजुर। किनकि बुद्ध धर्ममा भिक्षुहरूलाई यो सहुलियत दिएको छ कि भिक्षा लिएर आउँदाखेरि जुन भिक्षा पात्रमा पाएको खाना, यो खाना हामी अथवा भिक्षुले नखाइकन अरूलाई दिनु हुँदैन, तर आमा बुबालाई दिनुहुन्छ।
ए आमा बुवालाई चाहिँ दिनुहुन्छ।
हजुर र त्यसैले आमा बुबाको सेवाको लागि चाहिँ नि बस्नुहुन्छ, तर अरू कारणले चाहिँ नि घरमा बस्न चाहिँ नि मिल्दैन।
आमा त्यो नमिल्नुको कारण भनेकै त्यही लोभ मोह परिवारको फेरि बाँधिन्छ कि भन्ने कुरा, अघि तपाईँले सुनाउनु जान्छ कि भन्ने कुरा, होइन?
हजुर परिवारमा फेरि बाँधिन्छ कि भन्ने, राष्ट्रपाललाई जस्तो उसको आमा बुबाले फर्काएर लिएर जान्छ कि।
यो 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 प्रश्न गर्न चाहिँ अलि हुँदैन होला कि के हुन्छ मलाई थाहा छैन, होइन?
हजुर हजुर
कहिलेकाहीँ मनमा त्यो विवाह गरौँ अथवा गर्नुभयो कि भएन त म सोध्दिनँ, होइन? विवाह पनि गरौँ अथवा घर एउटा मान्छे हो, बायोलोजिकल निड्सहरू हुन्छ, होइन? त्यस्तो खालको मनमा आउँछ कि आउँदैन, आयो कि आएन?
आउँछ नि, आउँछ नि होइन, अब त्यो त धेरै आउँछ नि। अब झन् यौवन अवस्थामा त्यो त झन् आउँछ नि, कहिले चिवर छोडौँ, भिक्षुत्व छोडौँ, बिहा गरौँ, घर जम गरौँ भन्ने विचारहरू त धेरै आउँछ नि।
आउँछ।
तर त्यस्तो विचार आउँदा आउँदै पनि कहिलेकाहीँ अब साथीहरूको सहयोगले, कहिलेकाहीँ कामकाजले, कहिलेकाहीँ आफ्नो एम्स एन्ड अब्जेक्टिभ्सले चाहिँ नि त्यसलाई ओभरकम गर्छौँ होइन। त्यो आउँछ, नआउने होइन, त्यो बायोलोजिकली नै हो, आउँछ। तर खालि त्यसलाई चाहिँ कुनैले चाहिँ नि त्यसलाई ओभरकम गर्न सक्छ, कुनैले गर्न सक्दैन।
गर्न नसक्ने फेरि फर्किन्छन् गृहस्थ जीवनमा।
गर्न नसक्नेले फेरि फर्किन्छ गृहस्थीमा, गर्न सक्ने चाहिँ नि बसिराख्छन्।
अब यो धर्म सम्बन्धी ज्ञान प्राप्त गरिसकेपछि त यहाँको यो बौद्ध धर्म सम्बन्धी पनि 227वटा कति नियम नै छ, होइन? त्यही नियमले बाँधेको पनि होला नि त, होइन?
हजुर नियमले पनि बाँधेको पनि हुनसक्छ, तर नियम भनेको खालि यी कुराहरू नगर्नको लागि नियम दिइरहेछ नि त, त्यसले मनलाई त बाँड्दैन नि।
होइन, नगर्नु हुँदैन है भन्ने खालको नीति नियम भइसकेपछि त ए यो चिज मैले गर्नुहुन्न किनभने म यो ठाउँमा छु, म त भिक्षु हो, मैले यो चिज गर्नुहुन्न, मेरो बुद्ध धर्मको शास्त्रले नै दिँदैन भनेर त्यो चिजले पनि बाँध्छ होला नि त।
हजुर त्यो चिजले पनि बाँध्छ। तर मन यदि तपाईँले अब भिक्षु छोडेर गृहस्थी बन्ने मन उठिसक्यो भने खाने मान्छेलाई झुङ्गाले छेक्दैन
होइन, सबैलाई त त्यस्तो हुँदैन होला नि, होइन? सबैलाई त त्यस्तो हुँदैन। कोही चाहिँ फेरि नियममै बस्नुपर्छ, होइन यो म मेरोमा गलत विचार आयो, किनभने मैले त घर परिवार सबै छोडेर आएको, सबै कुरा त्याग गरेर म ज्ञान प्राप्त गर्न आएको मान्छे, म मोक्ष प्राप्त गर्न आएको मान्छे भन्ने त्यो चिजले पनि त रोक्छ होला नि त।
त्यो चिजले पनि रोक्छ। त्यो चिजलाई, त्यो नीति नियमलाई राम्रोसँग पालन गर्नको लागि हामीहरूलाई चाहिँ नि भिक्षुहरूलाई मात्र होइन कि सबै मानिसहरूको लागि भनेर दुईवटा धर्म दिनुभएको छ कि। त्यसलाई भन्छ हिरी र ओतप्प। हिरी भनेको कुनै पनि पाप गर्नुबाट चाहिँ नि डराउने है, कुनै पनि पाप कर्म गर्नुबाट डराउने, चाहे त्यो अगाडि होस् चाहे त्यो पछाडि होस् है। त्यो पाप कर्म गर्यो भने मेरो नाम जान्छ, मेरो कुल जान्छ, मेरो देश जान्छ, मेरो एजुकेसन जान्छ, त्यस्तो भयले नगर्ने। अनि अर्को आउँछ ओतप्प भनेको जुन कुनै पनि पाप कर्म गर्यो त्यसको विपाक फल म आफैलाई आउँछ र आफैलाई चाहिँ नि म दोषी बनाउनु, हैन, मनले चाहिँ मलाई सराप्छ र साथसाथै अरूले पनि हामीलाई चाहिँ नकार्छ, गाली गर्छ भन्ने यो दुई धर्मलाई यदि हामीले मन के भन्छ प्र्याक्टिस गर्यो भने यो शील चाहिँ आफसे आफ त्यसमा लाग्छ।
त्यो कुरा त हो, तर यो ठाउँमा बसेर मैले यो प्रश्न पनि गर्नु हुँदैन, मलाई थाहा छ, तर पनि मनमा उठेको प्रश्नलाई राख्दाखेरि नै राम्रो हुन्छ, होइन?
हजुर।
विकृति भन्ने त जतासुकै हुन्छ, होइन? हामीले कति समाचारहरू सुन्ने गरेका हुन्छौँ, कति कुराहरू सुनिराखेका हुन्छौँ, मन्दिरका कुरा, मन्दिरमा भएका विकृतिका कुरा, गुम्बामा भएका भिक्षु भिक्षुणीका कुराहरू, होइन? त्यहाँ पनि त माया प्रेम भन्ने चिज त हुँदो रहेछ, होइन? भिक्षु भिक्षुणीहरू पनि माया प्रेममा चाहिँ लिप्त भएको कुराहरू पनि देख्छौँ। यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र के भन्नुहुन्छ?
विकृति नभएको ठाउँ नै छैन है। जुनसुकै सङ्घ संस्था होस् त्यहाँ विकृति चाहिँ भइरहेको छ। त्यस भएर भगवान् बुद्धको शासनमा भन्नुभएको छ, जबसम्म श्रोतापन्न ज्ञान प्राप्त हुँदैन तबसम्म विकृति भएको भइ हुन्छ। जुनसुकै स्थानमा भिक्षु भएको होस् या भिक्षुणी भएको होस्, उहाँहरू खालि त्यसको ट्रेनिङमा मात्र लाग्नु भएको छ नि, म यो गर्दिनँ र ज्ञान प्राप्त गर्छु, त उहाँहरूले त ज्ञान प्राप्त गर्नु भएको छैन नि। हो, त्यसमा 100%, 100 जनामा 100 जनाले नै राम्रो गर्छ भनेर सक्दैन नि।
छैन।
त्यसमा अब 100 जनामा खालि 5 जना मात्र भए पनि त राम्रो गर्यो नि। तर 99, 95%ले एटलिस्ट उनीहरूले चाहिँ नि केही धर्मका कुराहरू जानेर सिकेर आफ्नो जीवन राम्रो त गर्न सक्यो।
भनेपछि यसलाई सामान्य रूपमा लिनुहुन्छ?
सामान्य, किनभने बुद्ध धर्ममा हामीले यो रुलहरूलाई, विनयहरूलाई हेर्दाखेरि 227वटा विनयलाई हेऱ्यो भने त्यो भगवान् बुद्धले चाहिँ कुनै पनि कारण नभइकन बनाएका होइनन् नि। भिक्षुहरूले नराम्रो गरिसकेपछि बनाएका त्यसको दाँजोमा हेर्ने हो भने त उहिले भगवान् बुद्धको समयमा पाउनु हुनुहुने भिक्षुहरू त एकदम ब्याड थियो, बदमास थियो नि, होइन?
बनाएको नियम। झन्
त्यस भएर सबै ठाउँमा छ।
खालि तर ज्ञान प्राप्त भइसकेपछि त्यो कुराहरू ओभरकम हुन्छ।
ज्ञान प्राप्त गर्यो, ज्ञान प्राप्त श्रोतापन्न भन्छ बुद्ध धर्ममा। श्रोतापन्न ज्ञान प्राप्त गर्यो भने यी विकृतिहरू चाहिँ हुँदैन। श्रोतापन्न व्यक्तिले चाहिँ उहाँहरूको श्रद्धा एकदम स्थिर हुन्छ। पञ्चशील भनेर कसैले मारकाट नगर्ने, झुटो नबोल्ने, व्यभिचार नगर्ने, चोरी नगर्ने, सुरापानहरू नगर्ने, यी पाँचवटा धर्मलाई चाहिँ नि राम्रोसँग पालन गर्नुहुन्छ उहाँले है। यो राम्रोसँग पालन गर्नुहुन्छ अनि यसकै कारणले चाहिँ नि उहाँहरूकोमा कुनै पनि विकृति हुँदैन। उहाँहरूलाई थाहा छ कि कुनै पनि कर्मको फल चाहिँ उहाँहरू आफै भागीदार हुनुहुन्छ, चाहे त्यो राम्रो गरोस् या नराम्रो गरोस्। हो, त्यसकै आधारले चाहिँ नि उहाँहरूले सकेसम्म
कुराकानी गरेका छौँ बुद्ध धर्मका बारेमा र ज्ञान गुणका कुराहरू पनि गरिरहेका छौँ र भिक्षु सुजनको अलिकति पारिवारिक माहौल, परिवारको कुरा पनि अलिकति गऱ्यौँ। फेरि पनि जोड्नेछु म त्यो पारिवारिक कुरालाई पनि। र अब हामी अबको चरणमा भने अलिकति पारिवारिक कुरा गर्छौँ र त्यसपछि चाहिँ हामी यहाँ जहाँ छौँ, हामी अहिले कुरा गरिरहेको ठाउँ यो चाहिँ एबरडिनको वेस्ट हिल अन्तर्गत पर्छ र यहाँ एउटा मेडिटेसन सेन्टर छ। यो सेन्टरले के के गर्छ र उहाँको दैनिकी यहाँ कसरी बित्छ, त्यो विषयमा हामी एकैछिन कुरा गर्छौँ। तर त्योभन्दा पहिला फेरि परिवारसँग जोड्न चाहन्छु। अहिले चाहिँ सम्पर्क छ कि छैन परिवारमा?
अहिले चाहिँ नि अब सम्पर्क कम भयो, आमा बुबा बितिसकेपछि।
कम भयो। त्यो बेलाको कुरा अलिकति सम्झिनुहोस् न। बुवा आमा हुँदाखेरिको तपाईँ जानुभयो अथवा बुवा आमा बितेपछि त्यो बिचमा तपाईँ जानुभयो अथवा भएन, त्यो कुरालाई अलिकति सेयर गर्नु।
अब बुबा आमा पछि सम्पर्क आइसकेपछि कहिलेकाहीँ अब चिठी पत्र प्रचार भयो होइन। अनि पछि म यता आएँ, इङ्ल्यान्डतिर आएँ र 2008मा मेरो बुबा धेरै सिकिस्त हुनुभएको थियो।
हजुर।
त्यो सिकिस्त 2008मा, म 2005मै आएको नि त, 2006मा पर्मानेन्ट आयो होइन।
एटमा यहाँ आइसक्नु भएको थियो तपाईँ? कहाँ आउनुभयो?
म होइन अबरडिन होइन, वोल्भरह्याम्पटन, इङ्ल्यान्ड।
एबरडिन नै आउनुभयो कि अन्त? हजुर, हजुर, इङ्ल्यान्ड आउनुभयो।
अनि 2008मा म उहाँलाई हेरविचारको लागि काठमाडौँ गएँ र त्यसपछि उहाँसँग अलि सम्पर्क बढ्यो र त्यही अवधिमा कुराकानी गर्दा गर्दै अनि उहाँले चाहिँ त्यो समयमा मलाई एक्सेप्ट गर्नुभएको थियो कि तपाईँ भिक्षु। त्योभन्दा पहिलेसम्म उहाँले चाहिँ नि हजुर एक्सेप्ट गर्नुभयो।
तिमीले जे गर्यो ठिक गर्यो भनेर एक्सेप्ट गर्नुभयो त्यो बेलामा, जति बेला बिरामी हुनुहुन्थ्यो उहाँ।
हजुर, उहाँ त्यति बेला बिरामी हुनुहुन्थ्यो। त्यस बेला उहाँसँग बसेर धर्मका कुराहरू गर्ने, यसो गफसफहरू गर्ने गर्दाखेरि अनि पछि उहाँ निको हुनुभयो घरमा गइसकेपछि। अनि उहाँले चाहिँ मलाई एक्सेप्ट गर्नुभएको थियो।
हजुर।
त्यो एक्सेप्ट गर्ने बित्तिकै उहाँले के भन्नुभयो भने मलाई पनि एउटा बुद्ध मूर्ति ल्याइदिनुहोस् भन्यो।
ए
अनि पछि चाहिँ नि मेरो नाममा पाठ पनि गरिदिनुहोस् भनेर घरमा पनि पाठ गराउनु भयो उहाँले।
ए
यसरी उहाँले एक्सेप्ट गर्नुभयो 2008मा।
अनि त्यसपछि उहाँ सन्चो हुनुभयो नि त्यति बेला?
त्यति बेला उहाँ सन्चो हुनुभयो र त्यसपछि मेरो सम्पर्क चाहिँ बढ्दै गयो होइन। आमा बुवाको विषयमा चाहिँ नि अब हजुर चिन्ता, हजुर बिरामी भयो।
अलि चिन्ता लाग्न थाल्यो, अलि अब बिरामी हुने बेला भयो भन्ने खालको भयो होइन?
अनि त्यस बेला चाहिँ अब नेपालमै गएर उहाँहरूको नजिकै बस्ने भन्ने मन पनि थियो र धेरै कुराहरू पनि गरेको थिएँ उहाँहरूसँग र म नेपालमै आएर बस्छु भनेर। अनि आमाले पनि सधैँ भन्नुहुन्थ्यो होइन, आए पनि हुन्छ नआए पनि हुन्छ, केही पनि छैन, तर आयो भने तिमीलाई नै धेरै दुःख हुन्छ होइन, यहाँ सबै ठिक छ भनेर चाहिँ उहाँ भन्नुहुन्थ्यो होइन। त्यसो भएर उहाँकै विचार अनुसार म चाहिँ नि नेपालमा नगइकन वर्षेनी गएर उहाँ हजुर।
वर्षेनी चाहिँ जाने, भेटघाट गर्ने, फर्किने। यो कुरा त अलिकति बिचमा अब यहाँको उसमा पनि आउँछु होइन म। जस्तै यो मेडिटेसन सेन्टर चलेको छ, यो कसले चलाउँछ? यो यसको चाहिँ फन्डिङ अथवा यसको इन्कम एक्सपेन्डिचर कसरी चल्छ?
यो मेडिटेसन सेन्टर चाहिँ हामीले 2012, एन्ड अफ 2012मा स्थापना गरेको हो होइन। अनि 2013मा च्यारिटी स्टेटस पायो होइन। त्यसको पछि चाहिँ नि अब यसको फन्डिङ भनेको डोनेसन हो, पुरा डोनेसन हो।
डोनेसन।
अनि अबरडिनमा बस्नुहुने विशेष रूपमा थाई कम्युनिटी उहाँहरूले चाहिँ यहाँ मलाई धेरै सहयोग गर्नुभयो यो स्थापना गर्नको लागि। र साथै अबरडिनकै दुई तिनजना स्कटिसहरू साथ लागेर मलाई चाहिँ सहयोग गर्नुभयो र त्यसपछि हामीले स्थापना गरेँ।
स्कटिसहरूले पनि
अनि स्थापना गरिसकेपछि यसरी नै ध्यानहरू सिकाउने गरेँ र साथै म युनिभर्सिटीमा एमए पनि गरिराखेको थिएँ।
यहीँ युनिभर्सिटी अफ एबरडिनमा गर्नुभएको थियो होइन?
अबरडिन युनिभर्सिटीमा एमए गरिराखेको थिएँ। अनि 2013मा मैले गरेको थिएँ।
कहिले 2013मा?
अनि पछि 2016मा यो प्रपर्टी लिएँ होइन।
हजुर।
यो प्रपर्टी लिँदाखेरि लोन लिएको थिएँ होइन, 3,60,000 पाउन्डको लोन लिएर यो प्रपर्टी लिएँ।
ए
यो पनि सबै च्यारिटीकै नाममै हो, तर पर्सनल लोन लिएँ।
हजुर,
अनि तर यसको फन्डिङ, सारा फन्डिङ चाहिँ नि मेनली थाई कम्युनिटीले सहयोग गरिराखेको छ।
सहयोग गरिरहेको छ। अनि तपाईँको आफ्नो यहाँ अरू पनि बस्नुहुन्छ होइन?
हजुर,
तपाईँहरूको जस्तै अब दैनिक रूपमा खाद्यान्नको पनि समस्या होला, त्यो पनि डोनेसनबाटै चलिरहेको होला होइन? अब जस्तै यहाँलाई अब कतै जानु पऱ्यो भने भ्रमणको लागि, जस्तै नेपालै आफ्नै कामको लागि पनि जानु पऱ्यो भने त्यो चाहिँ कसरी जुट्छ त्यो फन्डिङ चाहिँ? त्यो चाहिँ किनभने अरू सोर्सेस त केही पनि छैन यहाँको आम्दानीको होइन?
होइन हजुर, अब हामी बिहारमै बस्छौँ होइन।
हजुर,
खानेकुरा भनेको अब बुद्धिस्टहरूले होइन,
डोनेसनमै आउँछ त्यो कुरा। हजुर,
डोनेसनले भन्दा पनि बुद्ध धर्ममा अब हामी भिक्षुहरू भनेको, भिक्षु श्रामणेरहरू भनेको दुई छाके हो, ब्रेकफास्ट र लन्च होइन, अनि डिनर चाहिँ हुँदैन।
दुई छ। डिनर चाहिँ हुँदैन।
अनि यो डिनर अनि त्यसमा पनि फेरि लन्च दिने चाहिँ नि लन्च टाइम चाहिँ एकदम स्पेसल हुन्छ। त्यसमा चाहिँ नि सारा बौद्धहरूको उनीहरूको इच्छा हुन्छ कि कुनै न कुनै एक दिन भिक्षुहरूलाई चाहिँ नि भोजन दान दिने। त्यसकै आधारमा अनि यहाँ मान्छेहरू चाहिँ नि आएर भोजन दान गर्ने गरिन्छ। पहिला म एक्लै बस्दाखेरि चाहिँ नि कहिले पनि पकाएको थिएन। पकाउनु भोजन चाहिँ दानबाटै हुन्थ्यो।
भोजन
अनि पछि यहाँ सरेपछि अब मान्छेहरू बढ्यो, भिक्षुहरू बढ्यो, बस्ने धेरै मान्छेहरू भयो। त्यस भएपछि अनि एभ्री डे खाना मिल्नलाई गाह्रो भयो होइन। तर पनि छ, नभएको होइन, छ। अनि कहिलेकाहीँ खाना आउँदैन, त्यस बेला चाहिँ नि हामीहरूले पकाउने सुरु गऱ्यौँ। खास त हामी भिक्षुहरूले पकाउनु हुँदैन।
हुँदैन, तर खाना त पर्यो।
हजुर।
यस्तो ठाउँमा यो यहाँ आएपछि होइन, अब
म एक्लै भएको भए त होइन नपकाउने, तर अरू पनि भएको भएर अरूलाई त खुवाउनु पर्यो, त्यस भएर पकाउने चाहिँ नि सुरु भयो।
अरूलाई पनि खुवाउनु पर्यो।
तर पनि मिनिमम सकेसम्म कम, सकेसम्म नपकाउने।
सकेसम्म
यो खानाको विषयमा चाहिँ यस्तो छ, त्यसमा कुनै पनि प्रब्लम छैन खानेकोमा।
अब भ्रमणको विषयमा कुरा गरौँ।
भ्रमणको विषय हजुर, भ्रमणको विषयमा चाहिँ नि अब हामीहरूलाई दैनिक रूप मन्थली रूपमा चलाउनको लागि केही पैसाहरू दिन्छ।
एक्सपेन्सेस त आउँछ होइन?
त्यही पैसाहरूले चाहिँ नि एकट्ठा गरेर हामीले राख्छौँ है। र साथसाथै हामीहरू अब कुनै घरमा घर प्रवेशको लागि पाठ गर्न जाँदाखेरि, कुनै ठाउँमा सिकाउन जाँदाखेरि, कुनै ठाउँमा ब्लेसिङ गर्न जाँदाखेरि पर्सनल्ली उनीहरूले चाहिँ हामीलाई दान दिन्छ।
पर्सनली नै
त्यो चाहिँ नि हाम्रो मनमा हुन्छ कि त्यो मलाई राख्ने या त सेन्टरलाई दिने, त्यस्तो हुन्छ।
आफ्नो आवश्यकता अनुसार राख्नुहुन्छ, नत्र भने सेन्टरलाई पनि दिनुहुन्छ।
यसरी चाहिँ हामी भ्रमणको चाहिँ व्यवस्था गर्छौँ। तर कहिलेकाहीँ हामीसँग पैसा छैन भने, भ्रमणको लागि पैसा छैन भने हामी कमिटीलाई भन्न सक्छौँ र कमिटीले चाहिँ नि अर्गनाइज
गरिदिन्छ, अनि तपाईँहरू हिँड्नुहुन्छ। ल ठिक छ, फेरि कनेक्सन टु नेपाल है।
हजुर।
बुवा बिरामी हुनुभयो त्यति बेला जानुभएको थियो, त्यसपछि वर्षै पछि आउने जाने गरिराख्नुभयो। अनि अहिले बुवा आमा हुनुहुन्छ?
बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो। 2013मा म एमए गरिरहेको बेलामा 3 महिना अगाडि मलाई चाहिँ भिजनमा आएको थियो। भिजनमा आएको थियो कि मेरो आमा बित्नुहुन्छ डिसेम्बर 21मा।
त्यो कसरी आउँछ त्यो
ध्यान बसिराखेको बेलामा सडनली त्यो भिजन आएको थियो होइन। किनभने बुवा र आमा चाहिँ नि हस्पिटल जाने आउने गरिराख्नु भएको थियो है। कहिले उहाँ जानुहुन्छ भने कहिले उहाँ गरिराख्नु भएको थियो। अनि म एभ्री डे जस्तै नै फोनबाट कुरा गर्थेँ होइन। अनि पछि चाहिँ नि एमए गरिराखेकै बेलामा फर्स्ट मन्थमा, यही महिना हो सायद, हजुर, यही महिनामा चाहिँ नि मलाई भिजनमा देखायो कि मेरो आमा चाहिँ बित्नुहुन्छ।
सेप्टेम्बर अक्टोबर, बित्नुहुन्छ भनेर देखायो,
बित्नुहुन्छ भनेर देखायो डिसेम्बर 21मा। अहिलेसम्म पनि याद छ, डिसेम्बर 21, 22 है। त्यस भएर अनि मैले चाहिँ नि म जाने भनेर तर्खर गरेँ, तयारी गरेँ। युनिभर्सिटीको सबै पेपरहरू तयार गर्नु पर्यो होइन, सबमिट गर्नु पर्यो गरेर डिसेम्बरमा म नेपाल गएँ।
क्रिसमसको बिदा जस्तो
हजुर, नेपालमा जाने बित्तिकै, म नेपालमा पुग्ने बित्तिकै मेरो आमा घरमा, बुबा चाहिँ नि हस्पिटल। मलाई थाहा थिएन।
उल्टो भयो।
उल्टो भयो।
तपाईँ सोच्नु भएको भन्दा उल्टो भयो।
उल्टो भयो। बुबा चाहिँ फेरि आइसियुमा।
आइसियुमा।
हजुर।
घर पुग्दाखेरि नै त्यो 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 खबर पाउनु?
नेपालमा पुग्ने बित्तिकै, घरमा होइन, म त बिहारमा जान्छु नि त, घरमा।
मतलब नेपाल पुग्ने बित्तिकै त्यो खबर थाहा पाउनुभयो, त्यसपछि हस्पिटल जानु।
हजुर। अनि त्यसपछि म बुवालाई भेट्न गएँ होइन। बुवा आइसियुमा थियो। अनि बुवासँग 15 मिनट मात्र बस्न पाइन्छ। 15 मिनट बस्यो, कुरा गरियो, नङहरू काट्यो, मसाज गरायो, राम्रो कुरा गरियो। मलाई अहिले पनि याद छ, म आइसियुमा भित्र जाने बित्तिकै बुवाले मलाई हेर्ने बित्तिकै मलाई नमस्कार गर्नुभयो उहाँले। नमस्कार गरेर उहाँले के भन्नुभयो भने, जति पनि मलाई चाहिने हो तपाईँले चाहिँ नि पूर्ण गरिसक्नु भएको छ, मलाई केही चिन्ता छैन भनेर उहाँले भन्नुभयो है। अनि त्यसपछि अनि बसेँ, 15 मिनट कुरा गरेँ, मसाज गरेँ, अनि पछि फेरि आयो, बाहिर आयो र फेरि त्यसरी गरेर
एकचोटि 15 मिनट बस्नु पाएँ आइसियुमा।
अनि पुरा दिन बस्यो। बसिसकेपछि मेरो मनमा त आमा बित्ने छ, फेरि बुवा बित्ने त छैन नि, आमा बित्ने छ नि।
त्यो भिजन त्यस्तो आएको थियो।
त्यस भएर अनि बुवालाई चाहिँ नि म आमालाई हेर्न जान्छु, तपाईँलाई चाहिँ यहाँ अब दिदी बहिनी अरू पनि छ, हेर्छ।
अरू पनि छ।
अनि बुवाले के भन्नुभयो भने अँ हुन्छ नि, आमा पनि धेरै बिरामी छिन्, गएर हेर।
ए, आमा पनि बिरामी छिन् भने त्यसपछि थाहा पाउनुभयो?
होइन, आमा त बिरामी थियो, बुवा पनि बिरामी नै थियो।
बिरामी
अनि मैले हुन्छ भनेर म घरमा गएँ। अब घरमा गइसकेपछि मेरो मनमा त आमा बित्ने, मैले चाहिँ आमालाई छोडिनँ।
ए, आमालाई चाहिँ छोड्नु भएन।
आमासँग बस्यो, कुरा गर्यो, गफ गर्यो, अनि 12 बज्यो। आमा त एकदम ठिक छ।
12 भनेको रातिको?
राति। ठिक छ। त्यसो भए चाहिँ नि सायद अब केही पनि हुँदैन होला भनेर चाहिँ भने। लङ जर्नी, फेरि आमाको स्ट्रेसले चाहिँ नि एकदम थाक्यो। भोलि बिहान चाहिँ नि बुवालाई हेर्न जानुपर्ने, टाउको दुखेकोले चाहिँ मैले नै म जान्न भनेर त्यो दिन म पुरा आमासँग
आमासँग बस्नु।
भोलिपल्ट बिहान चाहिँ बुवा बितेको खबर आउँछ।
आमासँग बस्दा बस्दै बुवा बितेको खबर आयो पहिला।
हजुर। है, अनि बुवालाई चाहिँ नि अब बुवा बितिसक्यो, अब के गर्ने, आमालाई भन्न त मिल्दैन। खबर आयो अनि आमालाई चाहिँ नि मैले अनुमति मागेँ, इन केस यदि बुवा बित्यो भने तपाईँ के गर्न चाहनुहुन्छ? मलाई त थाहा भइसक्यो नि आमा बुवा बितिसक्यो भनेर, तर आमालाई चाहिँ मैले अनुमति लिएँ, इन केस बुवा बित्नुभयो भने के गर्ने?
के भन्नुभयो?
अनि उहाँले तपाईँलाई जस्तो राम्रो लाग्छ त्यो गर्नुहोस् भनेर मलाई चाहिँ उहाँले भन्नुभयो। अनि म गएँ, बितिसक्यो के गर्ने होइन। अब दिदीलाई फोन गरेँ, दिदी अब खाना ल्याउनु पर्ने, उहाँलाई चाहिँ अब आज खाना नल्याऊ भन्ने बित्तिकै उहाँलाई पनि थाहा भयो। त्यसरी चाहिँ बुवाको चाहिँ देहान्त भयो। र फेरि बुवाको देहान्त हुँदाखेरि पनि मैले गाउँमा चलेको रीतिरिवाज अनुसार नै सबै व्यवस्था गरेँ।
हजुर।
तर त्यो व्यवस्था गर्नुभन्दा पहिले भिक्षु सङ्घलाई अगाडि ल्याएर पाठ गरेर अनि मात्र सुरु गरेँ। हस्पिटलमा पनि भिक्षुलाई निमन्त्रणा गरेर उहाँबाट पाठ गराई गाउँमा ल्याइयो।
भनेपछि त्यसमा केही अवरोध त भएन नि अरू दाजुभाइहरूबाट? यो बुद्ध धर्मको तरिकाले चाहिँ गर्यो यसले, यो त्यो हाम्रो चाहिँ हिन्दू धर्मको संस्कारमा हुनुपर्ने, त्यस्तो खालको केही पनि अब्जेक्सन भएन?
केही पनि, कसैले केही पनि भनेन।
अनि त्यसपछि चाहिँ फेरि तपाईँले चाहिँ अनि फेरि हिन्दू धर्म सम्बन्धी अनुसार नै दाह संस्कार अनि गाउँमा के हुने
सबै गाउँमा लिएर गएर फेरि गाउँमा गुठी संस्था, हाम्रो गुठी छ नि होइन, गुठीले गर्छ नि सबै व्यवहार। गुठीलाई हस्तान्तरण गर्नुभन्दा पहिले फेरि भिक्षुहरूलाई निमन्त्रणा गरेर बुद्ध धर्म अनुसार नै विधिहरू गरेर अनि पछि गाउँमा चलेको रीतिरिवाज अनुसार म आफैले गराइदिएँ।
गराइदिनु भयो। अनि आमाको हालत के भयो त्यसपछि?
आमाको हालत त एकदम सिकिस्त थियो। म त खालि 3 हप्ताको लागि गएको थिएँ। आमा चाहिँ नि बेहोस, छिटछिटै बेहोस हुने भएको हुँदाखेरि म फेरि आमासँगै बसेँ 3 महिना।
3 महिना बस्नु?
3 महिना उहाँसँग बसेर उहाँको हेरविचार गरेर हस्पिटल लिएर जाने सबै गरेँ। गरिसकेपछि 3 महिना बसिसकेपछि उहाँ चाहिँ नि अलि राम्रो हुनुभयो।
हजुर।
राम्रो भइसकेपछि अनि मैले उहाँको अनुमति लिएर म फेरि यता फर्केँ। है, यता फर्केँ अनि यता फर्केर अनि फेरि 1 वर्ष गएँ। तर अर्को कुरा, हाम्रो नेवार समाजमा 45औँ दिनमा पनि काजक्रिया गर्नुपर्छ कि विधि छ। त्यो चाहिँ नि घरको रीतिरिवाज, गाउँको रीतिरिवाजसँग नगरिकन बुद्ध धर्मसँग गरेँ। बुद्ध धर्मको रूपमा, बुद्ध धर्मसँग मिलाएर गरेँ। त्यो गर्नुको एउटा उद्देश्य पनि छ मेरो।
के थियो?
मेरो स्वार्थीले होइन, मेरो घरको के भन्छ, मेलमिलापको लागि।
ए, मेलमिलापको लागि त्यसो गर्नु। अनि त्यसपछि आमालाई ठिक भयो, त्यसपछि के भयो?
आमा त छिनछिनमा बेहोस हुने भयो नि त, होइन, अनि पछि 3 महिनापछि उहाँलाई ठिक भयो होइन, अलि ठिक भनेको अलि हत्तकत्ता भयो।
अनि पछि
र पछि अब बुवाको काजक्रिया, 1 सालको काजक्रियाको लागि म फेरि नेपाल गएँ। अनि नेपाल अर्को कुरा, बुबाको 45औँ दिन, 12औँ दिनको त्यो दाह संस्कार पछिको क्रिया गरिराखेको बेलामा मेरो मनमा फेरि आयो कि आमा धेरै बस्नुहुन्न, म्याक्सिमम् बस्यो भने एक वर्ष बस्छ।
के भयो त्यसपछि एक वर्षपछि?
बुबाको काजक्रिया, एक वर्षको बुबाको काजक्रिया गर्न जाँदाखेरि म चाहिँ मेरो मनमा लागेको थियो कि फर्कौँ या बसौँ, तर म फर्केँ, उहाँको अनुमति लिएर फर्केँ।
फर्किनुभयो।
फर्कँदाखेरि म मलेसिया पुग्दाखेरि उहाँले, दिदीले मलाई फोन गर्यो, उहाँसँगै हुनुहुन्थ्यो। अनि उहाँले दिदीले फोन गरेर अनि आमालाई दियो। आमाले चाहिँ नि के भन्यो, कहिले फर्किने भन्यो। अनि मैले उहाँलाई भने, म आउनुभन्दा पहिले तपाईँलाई भनेको थिएँ कि म जाउँ कि नजाउँ, तपाईँले पठाउनु भयो, अहिले म बाटोमा छु, आउन सक्दिनँ भनेर भन्दाखेरि ल त ठिक छ, राम्रोसँग जाऊ भनेर उहाँले भन्नुभयो। त्यो भनेर म फेरि आएँ। एक महिनापछि म फेरि गएँ। एक डेढ महिना,
बिरामी हुनुभयो जानुभयो अथवा?
एक डेढ महिनापछि चाहिँ नि मलाई मेरो भाइले फोन गर्यो। अनि मेरो दिदीसँग पनि कुरा गरेँ। अनि उहाँले भन्नुभयो कि आमा सायद बित्नुहुन्छ होइन, सायद 24 घन्टा रहनुहुन्न,
एकदमै सिकिस्त भइसक्नु भएको थियो।
एकदम डक्टरहरूले पनि भनिसक्यो भन्नुभयो क्या। अनि त्यस बेला मलाई 4-5 बजे, बिहानको 5 बजे फोन आएको थियो। त्यही दिनमा म युनिभर्सिटीको पेपरहरू सबमिट गरेर बिहानभरि पेपरहरू तयार गरेर पेपरहरू सबमिट गरेर टिकट लिएर दिउँसोको हो 2 बजे त्यही दिनको।
बेलुकाको फ्लाइटमा जानुभयो? भोलिपल्टको कि त्यही दिनको? ए।
अनि बिहारबाट निस्कँदाखेरि मेरो यहाँ धर्ममाता भन्ने यहाँ छ, उहाँको रुटी हो, रुटी भनेर उहाँलाई भन्दा मैले उहाँलाई भनेको थिएँ सायद मैले आमाको मुख हेर्न पाइँदिनँ होला भनेर उहाँलाई भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने, तपाईँ अब यति पाठ गर्नुहुन्छ, यति ध्यान गर्नुहुन्छ, धर्ममा लाग्नु भएको छ, किन अधिष्ठान गर्नुहुन्न त भन्दाखेरि मेरो मनमा च्वास्स लाग्यो। र त्यही बेला गाडीमा बस्दाखेरि मैले अधिष्ठान गरेको थिएँ कि मेरो आमालाई चाहिँ नि म हेर्न पाऊँ।
पाउनुभयो?
पाएँ।
ए,
नेपाल पुगेर उहाँको 2 हप्तासम्म सेवा गरेँ नि।
सेवा गर्नुभयो, त्यसपछि बित्नुभयो होइन?
2 हप्तासम्म हस्पिटलमा बसेर सेवा गरेँ। सेवा गर्दाखेरि पनि लास्ट डेमा, उहाँ भेट्ने लास्ट डेमा म हस्पिटलबाट बाहिर आएर बिहार जान लागेको बेलामा त्यसमा एकदम प्रेसर आएको थियो कि मलाई। हस्पिटलबाट बाहिर आइसकेँ तर मलाई प्रेसर आयो कि नजाऊ है, गाडी त्यहाँ रोकिसक्यो।
त्यो मनमा त्यस्तो आयो तपाईँलाई होइन?
अनि फेरि म फर्किएर आएँ। फर्किएर हस्पिटलमा सुतिराखेको थिएँ, कसैलाई थाहा थिएन म हस्पिटलमा छ भनेर त्यति बेला। अनि मेरो दिदी चाहिँ नि बाहिर सामान लिन आउँदाखेरि मलाई देख्नुभयो। अनि दिदीले देख्नुभयो र पछि त्यही राति 3 बजे दिदीले चाहिँ मलाई उठाउनु भयो। आमा चाहिँ नि एकदम सिकिस्त हुनुभयो। अनि आमालाई चाहिँ नि अब मलाई बोलायो, अनि आमासँग बस्यो होइन, उहाँको टाउको लिएँ, हेरेँ होइन, अनि कुरा गरेँ। अनि गर्दाखेरि अनि डक्टरले सोध्यो, के गर्न चाहनुहुन्छ, भेन्टिलेसनमा राख्नुहुन्छ कि नो, उहाँलाई आरामले पठाइदियो। अनि पछि बिहानको 3:30, 3:15 हो 3:30 याद भएन त्यति बेला। त्यति बेला चाहिँ नि उहाँ अनि बित्नुभयो।
बित्नुभयो। अहिले चाहिँ नेपालमा कतिको सम्पर्क छ दाजुभाइ अथवा इष्टमित्र परिवारसँग, परिवारको अरू सदस्यहरूसँग?
त्यतिको सम्पर्क चाहिँ छैन छैन।
छैन है? यहीँ अब यहाँको त दैनिकी यहीँ बितिरहेको छ, मेडिटेसनको कुराहरू हुन्छ होइन, देश विदेशमा मेडिटेसन गराइराख्नु भएको हुन्छ, कहिले जुमबाट गराइराख्नु भएको हुन्छ, कहिले लाइभ गरिराख्नु भएको हुन्छ होइन।
हजुर।
यहाँको अलिकति अब हामीसँग समय त एकदमै कम छ, अब अलिकति बढी कुरा गर्नलाई त हामीले अनुमति नै लिनुपर्छ होइन। यहाँको अलिकति दैनिकी बिहानदेखि सर अलिकति थोरै टाइममा भनिदिनुहोस् न, यो के के हुन्छ यहाँ एक्टिभिटिजहरू चाहिँ?
अब एक्टिभिटी दैनिक भनेको अब 6 बजे हाम्रो ध्यान सुरु हुन्छ, 1 घन्टाको ध्यान सुरु हुन्छ।
हजुर।
अनि 6 बजे, 6देखि 7 बजेसम्म ध्यान गरिसकेपछि पूजा हुन्छ, आधा घन्टाको पूजा हुन्छ।
हजुर।
आधा घन्टा पूजापछि फेरि आधा घन्टाको ध्यान हुन्छ है।
ध्यान हुन्छ।
अनि त्यसपछि 1 घन्टाको ब्रेक छ।
हजुर।
अनि 9 बजेदेखि फेरि अध्ययन सुरु हुन्छ।
10:45 सम्म। अनि 10:45मा फेरि अनि मान्छेहरू अब खाना दान, भोजन दानको लागि आउनुहुन्छ। अनि 11, 11:30 बजेतिर फेरि भोजन दानको विधिहरू गर्ने गरिन्छ। अनि उनीहरू फर्किसकेपछि अब बिहारको काम काजहरू डेभलपमेन्टमा लागिन्छ।
भोजन दानको लागि जो कोही पनि आउन सक्नुहुन्छ? मेडिटेसनको लागि अथवा ध्यानको लागि जो कोही पनि आउन सक्नुहुन्छ यो सेन्टरमा?
भोजन र मेडिटेसनको लागि जो कोही पनि आउन सक्छ।
जो कोही पनि कुनै पनि दिन आउन सक्नुहुन्छ?
कुनै पनि दिन कोही पनि आउन सक्छ। किन अरू बिहारहरूमा यहाँ चाहिँ नि रुटिन बनाएको छ कि यो घरले यो दिन, यो घरले यो दिन भनेर। तर त्यो चाहिँ मैले बनाउन म बनाउन चाहन्न। म यो चाहन्छु कि उहाँहरू श्रद्धाले आओस्,
श्रद्धाले आओस्, जहिले आए पनि उहाँहरूको फुर्सद मिलाएर उहाँहरू आउनुहुन्छ, किनभने यो जहिले पनि खुल्ला नै हुन्छ।
त्यस्तो। अनि फेरि ध्यानहरू सिक्ने वा पढाइ गर्ने पनि ओपन, जो आउन चाहनुहुन्छ श्रद्धाले आओस्, त्यो भनेर चाहिँ मैले चाहिँ त्यो रुटिनहरू बनाएको छैन। त्यसो भएर भोजनको समयमा कहिले छ।
अहिले यो कोभिडको बेलामा पनि उहाँहरूले यो गभर्मेन्टको रुल रेगुलेसनलाई फलो गरेर चाहिँ आउन सक्नुहुन्छ होइन?
हजुर।
कोभिडको पनि अलिकति कुरा गरौँ न यस्तो। अब हुन त आज फेरि यो विश्व मानसिक स्वास्थ्य दिवस पनि हो, आजै कोइन्सिडेन्टली आजै परेको छ। अलिकति मानसिक मानिसहरूलाई परिरहेको हुन्छ नि, मानसिक तनाव भइरहेको हुन्छ। यो र मेडिटेसनको त धेरै ठुलो सम्बन्ध पनि छ। मेडिटेसनले खासमा चाहिँ मान्छेको यो मानसिक स्वास्थ्यलाई चाहिँ तन्दुरुस्त राख्नको लागि कसरी, कुन तरिकाले कसरी हेल्प गर्छ, मेडिटेसन चाहिँ गर्नुपर्छ भनेर त्यसलाई तपाईँले कसरी चाहिँ ब्रिफ गर्नुहुन्छ?
मैले मेडिटेसन गर्नुपर्छ भनेर कोभिड भएको समयमा मात्र भनेको होइन, होइन, पहिलेदेखि नै भनिराखेको।
होइन, सधैँ गर्नुपर्छ। यो ध्यान केन्द्रहरू त्यसै भएर खुलेको हो, त्यो त हामीले बुझ्छौँ होइन। तर अझै अहिले यो सन्दर्भमा, यो समयमा कोभिडको यस्तो यो महामारी चलिरहेको बेलामा चाहिँ अझ बढी लाभ कसरी लिन सकिन्छ मेडिटेसनबाट भन्न खोजेको?
धेरै लिन सकिन्छ नि, किनभने जस्तै आज मात्रै 3 जनासँग मेरो वार्तालाप भयो।
हजुर।
एकजना चाहिँ नि कुइरे अबरडिनमा बस्नुहुन्छ, अर्को चाहिँ नि पोर्चुगी, अनि अर्को चाहिँ बर्मिज डक्टर है, उहाँलाई चाहिँ नि कोभिड लागेको थियो।
हजुर।
कोभिड लागेको कारणले उहाँ चाहिँ नि धर्महरू सिक्ने, ध्यान, विशेष रूपमा ध्यान सिक्नेमा चाहिँ लाग्नु। त्यसकै सिलसिलामा उहाँले चाहिँ नि मेरो फेसबुकबाट अहिले उहाँ 3-4 हप्तादेखि नै फलोअप गरेर ध्यान गरिराख्नु भएको छ। अनि आज चाहिँ फर्स्ट डे उहाँले चाहिँ फोन गरेर thank you भन्नु, मेडिटेसनले चाहिँ धेरै हेल्प गर्यो।
हजुर, हेल्प गर्यो।
त्यसै गरी अब लकडाउन सुरु भएको अप्रिलदेखि नै मैले चाहिँ नि दिनहुँ धर्मदेशना दिने र ध्यान सिकाउने गरेको हुँदाखेरि खालि युकेमा मात्र नभइकन इन्डियामा, थाइल्यान्डबाट, होइन, इन्डियाबाट, थाइल्यान्डबाट, अस्ट्रेलिया, न्युजिल्यान्डबाट पनि यस्ता राम्रा खबरहरू पाएका छन् र उनीहरूले पनि भनेका छन् कि मेडिटेसनले चाहिँ धेरै नै हेल्प गर्यो।
हेल्प गर्छ।
विशेष रूपमा कोभिडको समयमा के भयो भन्दाखेरि एकै ठाउँमा बस्नुपर्ने र कुनै कामहरू गर्न नसकिने, होइन, बाहिर अब जसरी जान पाइने हो त्यसरी जान नपाइने भएको हुँदाखेरि मानसिकले धेरै नै तनाव भएको थियो। अन्त भएको कारणले गर्दा ध्यानले चाहिँ उनीहरूलाई धेरै नै सहयोग गर्यो भन्ने चाहिँ नि धेरैले भन्यो। विशेष रूपमा त्यसबाट मलाई के थाहा पायो भने जो जोले ध्यान गरेका छन् पहिला, उनीहरूको लागि यो समय भनेको त एकदम राम्रो, किनभने कसैसँग केही पनि गर्नु पनि नपर्ने, कसैसँग केही पनि भन्नु पनि नपर्ने, खालि बस्यो घरमा बस्यो, जुन काम गर्नुपर्ने गर्यो र बाँकी भएको काममा चाहिँ मस्त ध्यानमा गएर मनलाई राम्रोसँग राख्ने प्रयास गर्यो। यो चाहिँ चित्त शुद्धि, त्यो चाहिँ नि मैले धेरै देखेँ। र विशेष रूपमा अब आजभोलि मलाई फिडब्याक आउने भनेको मेन्टल्ली डिस्टर्ब भएकाहरू नै हो। उनीहरूले चाहिँ नि अब मेडिटेसनले धेरै नै हेल्प गर्यो, किनभने त्यसबाट चाहिँ नि जुन मानसिक स्थिति थियो त्यति बेला त्यसलाई चाहिँ नि हेर्न जान्ने भयौँ, बुझ्ने जान्ने भयौँ र त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ विधिलाई चाहिँ सिक्न पायौँ भनेर चाहिँ thank you भनेको धेरै छ।
म फेरि यता जोडिन चाहन्छु। हाम्रो निर्धारित समय लगभग सकिसकेको छ। अब 5 मिनट जतिमा म यो कार्यक्रमलाई ऱ्यापअप गर्न चाहन्छु र यहाँहरू पनि मेडिटेसनको लागि आउन सक्नुहुन्छ। एबरडिनको वेस्ट हिलमा रहेको छ, यो यहाँहरूले जानकारी पाइसक्नु भएको छ।
र त्यस्तै गरी यहाँहरू आएर यहाँ घुमेर हेरेर पनि जान सक्नुहुन्छ। निकै रमणीय ठाउँ पनि छ। यहाँ आएर साँच्चीकै आत्मशुद्धि, आत्मचिन्तन, ध्यान गर्न सक्ने यो वातावरण पनि, यो वरिपरिको वातावरण पनि त्यस्तै छ। र यदि मेडिटेसनको लागि यहाँहरू आउनुहुन्छ भने पनि सम्पर्क गरेर आउन सक्नुहुन्छ। निकै रमणीय स्थान रहेको छ। र यदि यहाँहरू भोजनको लागि डोनेसन गर्न चाहनुहुन्छ भने पनि यहाँहरूलाई एनी टाइम welcome छ। यो कुरा चाहिँ उहाँले आफैले पनि अघि भनिसक्नु भएको छ। यहाँहरूलाई फेरि पनि जानकारी गराएँ मैले। र हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र अब जाँदा जाँदै एबरडिनवासी र अन्य व्यक्तिहरूलाई पनि के भन्न चाहनुहुन्छ यो ध्यान केन्द्रको तर्फबाट, तपाईँको तर्फबाट?
यहाँ ध्यान केन्द्र बनेको छ, अब यहाँ ध्यान सिकाउँछ होइन, यो स्थान छ। तपाईँहरूलाई समय छ भने मौका मिलाएर आउनुहोस् र
यो वरपुण्य मेडिटेसन सेन्टर होइन?
हजुर, वरपुण्य मेडिटेसन सेन्टर होइन। त्यही भएर म स्थापना कालदेखि नै भनिराखेको छु सबैलाई कि यो स्टेज बनाएको छु, स्टेजमा नाच्नलाई तपाईँहरू आउनुहोस्। कसैलाई चाहिँ नि तिमी आउनै पर्छ भनेर भन्दैन, श्रद्धाले आउनुहोस्, श्रद्धाले सिक्नुहोस् र ज्ञान प्राप्त गर्नुहोस्।
हस्, यहाँको समय र यो संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी अब सम्पर्कमा आइ नै रहन्छौँ। फेरि पनि कुराकानी गर्नु पऱ्यो भने यहाँसँग सम्पर्क राख्छौँ। हस् त, धन्यवाद। आजको फेसबुक लाइभबाट हामी एनएचएस परिवार बिदा चाहन्छौँ। नमस्ते।